हेलो साथीहरु नमस्ते। आज पनि हजुरहरूको माझ अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्छु पक्कै पनि भिडियो मन पर्छ होला। अहिले धेरै साथीहरू मलेसिया आउन खोजिरहेका छन् र मेन पावरले भने 3-4 लाख रुपियाँ लिइरहेको छ र 3-4 लाख रुपियाँ लगानी लाग्छ भनिरहेको छ। धेरै साथीहरू मलेसिया आउनलाई कुरिरहेका थिए र कम्पनी बाहेक अरू सबै सेक्टरमा मलेसिया चाहिँ खुलिसकेको छ र यही मौकाको फाइदा उठाउँदै मेन पावरले चाहिँ 3 लाख, 4 लाख, 4.5 लाख, 5 लाखसम्म लिइरहेको छ है मलेसिया आउनको लागि। आज म हजुरहरूलाई एक एक रुपियाँको हिसाब गरेर म हजुरहरूलाई भन्नेछु 4-5 लाख रुपियाँ लगाएर मलेसिया आउँदा फाइदा हुन्छ कि घाटा हुन्छ, मलेसिया आउन हुन्छ या हुँदैन, लगानी लगाउने या फ्रीमा आउने भन्ने कुरो म सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा भएको नोटिफिकेसन बेल आइकन दबाई अलमा प्रेस गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले च्यानललाई सब्स्क्राइब र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। आज चाहिँ म हजुरहरूलाई एक एक हिसाब गरेर भनेको छु, हजुरहरूलाई सजिलो होस् भनेर 4-5 लाख रुपियाँ लगाउँदा के कस्तो हुन्छ भनेर। यदि हजुरहरू ऋणमा हुनुहुन्छ अहिले र ऋण काटेरै मलेसिया आउन खोज्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है। मलेसियामा चाहिँ अहिले 1700 बेसिक रहेको छ है। मलेसियन रिङ्गेट 1700 बेसिक रहेको छ र 1700 बेसिक भनेको नेपाली रुपियाँ भनेको 54,570 रुपियाँ नेपाली हुने गर्छ र यसमा चाहिँ बेसिक सेलरी 8 घन्टाको 1700 छ। अब खानु पर्यो, खानु त पर्यो काम गरिसकेपछि खाना खर्च नर्मल खानेले पनि 300 रिङ्गेट खर्च गर्छ है। नर्मल खानेले पनि 300 रिङ्गेट खर्च गर्छ। यताउता घुम्न नगए पनि 300 रिङ्गेट खर्च भइहाल्छ है। 300 खर्च भयो र 300 भनेको नेपाली रुपियाँ 9630 रुपियाँ हुन्छ नेपाली रुपियाँ र यसमा बच्यो 1400 रिङ्गेट। 1400 रिङ्गेट भनेको 44,940 रुपियाँ अब बच्यो। अब एउटा खर्च मात्र भयो। अब अर्को चाहिँ के छ भन्दाखेरि अब अन्य खर्च पनि हुन्छ, जस्तै बिजुली बत्तीको, पानीको, इन्टरनेटको खर्च पनि हुने गर्छ र कहिलेकाहीँ यताउता जानु पर्यो, कहिलेकाहीँ अब केही बाहिरको चिज खानु पर्यो भने पनि त अलिअलि खर्च त राख्नु पर्यो। कहिलेकाहीँ बिमारी भइन्छ, केही भइन्छ, त्यसको लागि चाहिँ म चाहिँ 200 रिङ्गेट छुट्याएको छु। 200 रिङ्गेट भनेको चाहिँ नेपाली रुपियाँ 6420 रुपियाँ हुन जान्छ र अब बच्यो 1200 रिङ्गेट। 1200 रिङ्गेट भनेको नेपाली रुपियाँ 38,520 नेपाली रुपियाँ हुन जान्छ र अब कति बच्यो त? अब यो 1200 रुपियाँ बच्यो। अब 1200मा पनि अब हामीले त 4 लाख रुपियाँ ऋण काटेर आएका छौँ। 4 लाख रुपियाँको ब्याज कम्तीमा पनि जान्छ, किस्ताहरू जान्छ, कतै सहकारीबाट लघुवित्तहरूबाट ऋण लिएर आउँदै हुनुहुन्छ भने त्यसको किस्ता पनि जाने गर्छ। त्यसको किस्ता मैले कति राखेको छु भन्दाखेरि 5 वर्षको अवधि राखेर चाहिँ मैले त्यसको किस्ता चाहिँ मलेसियन रिङ्गेट 374, त्यसको किस्ता चाहिँ मैले 4 लाखको 16%, वार्षिक 16%को दरले मात्र पनि ब्याज तिर्यो भने 5333.33 रुपियाँ ब्याजमा मात्र जान्छ। एउटा ब्याज मात्र भयो। अब 5 वर्षको अवधि राख्यो भने 4 लाखको किस्ता 6666 रुपियाँ 66 पैसा यसको 5 वर्षको अवधि राख्दाखेरि यसको किस्ता भयो। टोटल हुन जान्छ 11,999.99 पैसा। कुल मिलाएर 12,000 यसको किस्ता जाने भयो महिनाको है, यो महिनाको किस्ता जाने भयो। अब कसैले त लघुवित्त सहकारीबाट नपाएर 36-36% ब्याजमा पनि पैसा निकालेर मलेसिया आउन खोजिरहनुहुन्छ, उनीहरूलाई त झन् यसको डबल त्रिपल नै हुन गयो। अब 36%को दरले त लगभग लगभग हजुरहरूको 25-26 हजार नै जान्छ भन्नुपर्छ है किस्ता। अब यति खर्च घटाएर किस्तामा मैले मलेसियन रिङ्गेट 374 रिङ्गेट मैले निकालेको छु। अब टोटल बस्ने भनेको चाहिँ अब बच्यो कति त भन्दाखेरि 826 रिङ्गेट बच्यो है। अब 826 रिङ्गेट बच्यो। अब 826 रिङ्गेट भनेको चाहिँ 26-27 हजार नेपाली रुपियाँ चाहिँ 26-27 हजार रुपियाँ बच्यो। अब घरमा पनि खर्च हुन्छ, बालबच्चाहरू होलान्, बालबच्चाहरूलाई स्कुल पढाउन यताउता खर्च चाहियो, त्यसको लागि चाहिँ छुट्याउनु पर्यो, महिनाको छुट्याउनु पर्यो। त्यसको लागि 10,000 रुपियाँ छुट्यायो। त्यसको 10,000 छुट्याएपछि चाहिँ बच्यो कति त 16,000 नेपाली 16,000 रुपियाँ बच्यो है। अब यो नेपाली 16,000 रुपियाँले त्यहाँ 4 लाखलाई ऋणमा घटाउने कि यो अर्को कतै ब्याजमा लिएर आउनु भएको छ, कतै किस्ता होला, अरूलाई दिने होला, त्यहाँ तिर्ने। अब हजुरहरू आफै बुझ्नुहोस् कति रुपियाँ बस्दो रहेछ त। 4 लाखको किस्ता हामीहरू तिरेर आफ्नो घर खर्च कटाएर 16,000 नेपाली बच्छ है। 1700 बेसिक भएर पनि 16,000 नेपाली बचिरहेको छ। अब हजुरहरू आफै सोच्नुहोस्, यदि हजुरहरूको कतै पनि ऋण छैन, केही पनि छैन, अब हजुरहरू यताउता त्यसै डुलिरहनु भएको छ भने हजुरहरू आउन सक्नुहुन्छ। हजुरहरू को घरमा पनि कतै केही खर्च छैन, यहीँ आउँछु अलिअलि भए नि कमाउँछु भनेर सोच्नुहुन्छ भने 4 लाख रुपियाँ ऋण काटेर आउँदा पनि केही फरक पर्दैन, हजुरहरूको विचार हो। तर हजुरहरूको एक्स्ट्रा ऋण पनि छ र अझ 3-4 लाख रुपियाँ ऋण काटेर मलेसिया आउन खोज्दै हुनुहुन्छ भने नआउनुहोला है, मलेसिया नआउनुहोला, एकदम गाह्रो छ। अहिले ओटी भनेको 10% कम्पनीमा मात्र ओटी चलिरहेको छ, 90% कम्पनीमा ओटी चलिरहेको छैन। त्यसकारणले हजुरहरूलाई चाहिँ म आउनुभन्दा अगाडि नै यो सबै हिसाब किताब डिटेल भनिदिएको छु। हजुरहरू यो हेरविचार गरेर मात्र आउनुहोला है। मलेसिया आउन यदि चाहँदै हुनुहुन्छ भने अलिअलि पैसा कमाउँछु, केही छैन, 15-16 हजार महिनाको बचाए पनि 3-4 वर्ष बस्यो भने त केही न केही भइहाल्छ सोचेर आउँदै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। तर यो 4 लाख रुपियाँ हजुरहरूको तिर्न पनि मासिक मासिक तिर्नुहुन्छ, 12,000 मात्र तिर्नुहुन्छ भने 5 वर्ष लाग्छ। र हजुरहरू यो 16,000 पनि ल म यो 4 लाखमै कटाउँछु भन्नुहुन्छ भने हजुरहरूको 2.5 वर्ष त यो मलेसिया आउने पैसा तिर्न मात्र लाग्छ है। त्यसपछि हजुरहरूको अरू पैसा तिर्न, ऋण तिर्न चाहिँ सजिलो हुन्छ, नत्र हजुरहरूको चाहिँ 2.5 वर्ष त यो यहाँ आएको पैसा मात्र तिर्न लाग्छ है। यदि हजुरहरू फ्री भिसा फ्री टिकटमा पाउँदै हुनुहुन्छ भने मलेसिया आउन सक्नुहुन्छ। फ्री भिसा फ्री टिकटमा पाउनु भएको छ भने मलेसिया 1700 बेसिक रहेको छ। 1700 बेसिक भएपछि नेपाली रुपियाँ 50-55 हजार भइहाल्छ। त्यसमा मजाले अलिअलि भए पनि बचिहाल्छ है। हजुरहरू मलेसिया आउँदै हुनुहुन्छ भने फ्री भिसा फ्री टिकटमा मात्र आउनुहोला। 3-4 लाख रुपियाँ तिरेर चाहिँ मलेसिया नआउनुहोला, गाह्रो छ। हजुरहरूलाई यो मेरो भनाइहरू कस्तो लाग्छ? यदि मेरो भनाइहरू राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र टिकटक र फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र हजुरहरूको सुझाव सल्लाह के छ भने हजुरहरू आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। म त्यो कमेन्ट हेरेर पनि हजुरहरूलाई केही जानकारी अथवा आफूलाई सुधार्नु पर्ने केही छ भने म सुधार्न कोसिस गर्नेछु है। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।